भदौ 23 र 24 गते जेनजीहरूले नेतृत्व गरेको आन्दोलनका क्रममा राजीनामा दिएर आर्मी ब्यारेकमा लुकेर बसेका केपी शर्मा ओली बाहिर निस्केका छन् र निस्के लगतै उनले संविधान दिवसको दिन आफ्नो धारणा पनि आफ्नै अफिसियल फेसबुक पेजबाट सार्वजनिक गर्नुभएको रहेछ। मैले हेरेँ, एकचोटि पढेँ बुझिनँ, फेरि अर्कोचोटि पढेँ बुझिनँ र त्यहाँ कहीँ पनि उहाँले आफ्नो आत्मग्लानि, हीनताबोध र कहीँ कतै हामीले राज्य चलाउँदै गर्दाखेरि हाम्रो कहीँ कतै कमजोरी भयो कि भन्ने पनि एउटा कुनै आशय पनि व्यक्त गर्नुभएको रहेनछ। त्यो कुनै आशय देखिएन र उहाँले उल्टै के भन्नुभएको रहेछ भने, हामीले कसैलाई पनि टाउकोमा ताकी ताकी मार्नु भनेर आदेश दिएका छैनौँ। हाम्रो सरकारले, हाम्रो नेतृत्वमा भएको चाहिँ नेपाल प्रहरीले गोली चलाएको छैन। त्यहाँ चलेका गोलीहरू चाहिँ विदेशका गनहरूबाट चलेको छ। त्यो खालका हतियार चाहिँ हाम्रो नेपाल प्रहरीसँग छैन र त्यसको छानबिन हुनुपर्छ। हामी रोज हाम्रो जिम्मेवारीमा चाहिँ त्यो घटना घटेको होइन, घुसपेट भएकै हो, यसको छानबिन हुनुपर्छ भनेर उल्लेख गर्नुभएको रहेछ। तर यो भन्दै गर्दाखेरि पहिलो दिन 20-22 जना चाहिँ हत्या भयो। त्यसमा लाइभ देख्ने मान्छेहरू छन्, कति भिडियोहरू छन्, पुलिसले गोली हानेर भक्लक भक्लक ढुकुर ढले जसरी युवाहरू ढलेका देख्न सकिन्छ। अनि उहाँ भन्नुहुन्छ हाम्रा पुलिसहरूले गोली चलाएका होइनन्, अरू नै कुनै शक्तिले गोली चलाएर चाहिँ हत्या भएको, यसको छानबिन हुनैपर्छ भनेर उल्टै सरकारलाई भन्नुभएको छ। तर यसो भन्दै गर्दाखेरि उहाँको मनमा कहीँ कतै हीनताबोध, आत्मग्लानि, कतै हामीले गल्ती गऱ्यौँ कि, हामी नेतृत्वमा बस्दाखेरि हाम्रै कारण, हाम्रै नेतृत्वको कारण जनतामा असन्तुष्टि आएको होला अनि यो अवस्था आएको हो भन्ने कहीँ पनि कुनै शब्दमा पनि भेटिँदैन। अनि यो देख्दै गर्दाखेरि मलाई एउटा कुरा अचम्म लाग्यो। होइन, जनताले जे भने पनि पत्याउने नै हो नि त, जे भने पनि। त्यो दिन कति सोसल मिडियामा देख्न सकिन्छ, भिडियोहरूमा देख्न सकिन्छ, त्यहाँ लाइभ देख्ने मानिसहरू छन्, पुलिसले गोली चलाएर लाइभ मरेको देख्ने जनताहरू छन्। अनि यो कुरा चाहिँ सरासर पुलिसले चलाएको होइन, बाहिरी घुसपेट भएको हो, हाम्रो पुलिसहरूसँग त्यो खालका हतियारहरू छैनन् भनेर जिकिरका साथ, विश्वासका साथ भन्न सक्नु भनेको त्यो खालको मनसाय चाहिँ कहाँबाट आउँछ होला? जनताले जे भने नि पत्याउँछन् भन्ने अझै पनि भएको हो कि, अलिकति दिमागमा चेत नखुलेको हो कि? अनि त्यही नेतृत्वमा तल तल भएका कार्यकर्ताहरूलाई पनि अलिकति हाम्रो जुन अध्यक्षले चाहिँ अलिकति गल्ती बोल्नु भएको हो कि, हाम्रो नेतृत्वमा गल्ती भएको हो कि भनेर औँल्याइदिन पनि सक्दैनन्, आवाज उठाउन पनि सक्दैनन्। ल र अलि माथि पदमा हुने केही अब भ्रष्टाचार गर्न सक्ने, केही सेवा सुविधा लिन सक्ने, तलब सुविधा लिन सक्ने, आफ्नो जीविका चलाउने सम्मले त ल आफ्नो रोजीरोटीको नि सवाल छ, बोल्नु हुँदैन, हामीलाई फेरि निष्कासन गरिन्छ अब भनेर पनि नबोलेको हुनसक्छ। तर तल हुने कार्यकर्ता खाइ नपाई छालाको टोपी लाई भने जस्तै माथि नेतृत्वले गरेको त्यो दोष आफ्नो टाउकामा किन बोक्नु परेको होला त? गलतलाई गलत, सहीलाई सही त भन्नु नि कोही बोल्न सक्दैनन्। नेतृत्वमा भएका त ल ठिक छ, माथि पदमा भएका केही ठेक्कापट्टा पाउलान्, केही खान पाउला, केही गर्न पाउला, रोजीरोटीको सवाल छ, देशमा रोजगारी छैन, त्यही एउटा आउने बाटो छ, त्यसमा बोल्नु हुँदैन, नबोलेपछि आफ्नो रोजीरोटी बच्छ भन्नेहरूलाई त ल त्यो ठिकै हो। तर आफ्नो दुःख गरेर खाइराखेका, आफै सङ्घर्ष गरेर बाँचिराखेका, अनि म एमाले भन्दा बाँच्न सक्दिनँ, एमाले नै हो, जन्मेदेखि एमाले हुँ, नमरुन्जेलसम्म जति नै गल्ती गरे नि एमाले नै भइराख्छु भन्ने धारणा चाहिँ कहाँबाट आउँछ होला? अब केपी ओलीकै कुरो गर्दाखेरि उहाँको त्यो वक्तव्यमा, उहाँको त्यो धारणामा काहीँ पनि अलिकति पनि गल्ती भयो होला कि, न मेरै शासनले गर्दा जनताहरू रुष्ट भएका हुन् कि, यत्रो आन्दोलन भएको के कारणले होला, अलिकति काहीँ पनि कुनै मनमा कुनै शब्दमा पनि आत्मग्लानी एउटा महसुस काहीँ पनि छैन। अब गफ सुनिन्छ आदर्शका कुरा, एकदम मोटिभेसनल स्पिचहरू, एकदम ज्ञान गुणका कुरा सुनिन्छ, तर त्यति ज्ञान चाहिँ किन नभएको होला? मैले जे भने पनि जनताले पत्याइहाल्छन्, मैले जे गरे पनि हुन्छ, फेरि भोट मलाई नै दिन्छन् भन्ने विश्वास चाहिँ कहाँबाट आएको होला भनेर यसो अनुसन्धान गरेँ मैले। मेरै गाउँ छिमेक, छर छिमेक चिने जानेका यताउति यसो सोधेँ मैले, के छ त यो अवस्थामा जुन सरकारले गरेको गल्ती के हो त भनेर सोद्धाखेरि होइन, गल्ती नै होइन, गल्ती हुँदै होइन सरकारको, केपी ओलीको गल्ती नै छैन, यो गल्ती चाहिँ विदेशी शक्तिले गर्या हो, मान्छे विदेशी शक्तिले मार्या हो, नेपाल प्रहरीले होइन गोली चलाएको भनेर त्यही केपी ओलीले बोलेको बोली बोल्दा रहेछन्। भनेपछि एउटा के औषधि हुन्छ त्यस्तो जुन कि त्यो खानिदिएपछि गलतलाई पनि सही भन्न नसक्ने अनि कालोलाई पनि सेतो देख्ने, अनि त्यो चाहिँ के औषधि हुँदो रहेछ यो राजनीतिमा? जुन मान्छेहरू सक्षम छन्, पढे लेखेका छन्, बुझ्ने छन्, तर यति मात्रै चाहिँ किन बुझ्दैनन् होला? मलाई अचम्मै लागेको छ यो कुरा चाहिँ कि राजनीतिमा खान पाउने ठाउँमा पुगेपछि त ल ठिक छ, आफ्नो रोजीरोटीको सवाल छ, देशमा रोजगार नभएको बेला आफ्ना छोरछोरी पाल्नु पर्यो, परिवार पाल्नु पर्यो, फेरि बोलेपछि आफ्नो जागिर जान्छ, आफ्नो आउने इन्कम बन्द हुन्छ, ल तिनीहरूलाई त ल ठिक छ। केही नपाउने, आफ्नै जागिर गरेर बस्ने, आफ्नै दुःख गरेर खानेहरूलाई पनि एउटा गल्तीको महसुस हुँदैन। जुन यो अवस्था आएको त सरकारकै कमजोरीले गर्दा हो नि, यो त कसैले नकार्न सक्दैन नि त। अनि अब पनि त्यही केपी ओली बोक्ने, त्यही काँधा बोक्ने होइन, पार्टीको त ल सिद्धान्त विचारमा हिँड्नुपर्छ, ठिक छ। पार्टीको त कुनै कुनै पार्टीको पनि विचार अनि सिद्धान्त त गलत छैनन्, एकदम देशकै बारेमा छन्, सार्वभौम सत्ताकै बारेमा छन्, संविधानकै विषयमा छन्, जनताका सेवा सुविधाकै कुरा छन्, जनताका अधिकारकै कुरा छन्, सबैका एकसाएक विचार, एकसाएक एजेन्डा छन् क्या। तर त्यसमा माथि नेतृत्व गर्ने वा आफ्नो पद पाउनेहरूले नेतृत्व गर्ने त्यो तहका मान्छेमा चाहिँ एउटा किन यस्तो घमण्ड आउँछ, जे गरे नि जनताले पत्याइहाल्छन् भन्ने मनसाय चाहिँ कहाँबाट पलाउँदो रहेछ? यो चाहिँ एकदमै अचम्मको कुरा हो। यसरी नै राजनीति फेरि पनि अगाडि बढ्यो भने त यो 72-75 जनाको ज्यान गएको, यो बलिदान दिएको के अर्थ रह्यो र? यो आन्दोलनको पनि के अर्थ रह्यो र? यही जनता रुष्ट भएर यो खालको आन्दोलन भएको हो। फेरि सधैँ नेपालमा आन्दोलनै भइराख्ने त जनतामा अलिकति पनि आशा छैन क्या। राजनीतिक पार्टीबाट अलिकति नै राम्रो होला भन्ने आशा कसैलाई पनि छैन। अहिले त झन् यत्रो आन्दोलन भयो, देशमा यत्रो क्षति भयो, अब त अलिकति मनमा चेत त आउनुपर्ने, मनमा अलिकति चेतना त आउनुपर्ने होइन, मान्छेको मन भए त अलिकति आउनुपर्ने हो नि, तै पनि छैन। कुनै आत्मग्लानि छैन, कुनै कमजोरी छैन, के हाम्रो त कुनै गल्ती होइन, त्यो विदेशी शक्ति आएर ड्याङ्की ड्याङ हानेर ढुकुर लडाए जसरी मान्छे मारेको भन्दा त्यो पदमा बसेका मान्छे, देशको प्रधानमन्त्री जस्तो भएका मान्छेको यस्तो हल्का जवाफ चाहिँ सुहाउँदै सुहाएन, पटक्कै सुहाएन क्या। योभन्दा तल बसेका कार्यकर्ताहरूले पनि अलिकति बल गरेर, अब चाहिँ युवा कार्यकर्ताले अलिकति बल गरेर भए पनि सम्झाउने काम गरौँ, सम्झाउन सकिँदैन भने हटाउँ, आफू अगाडि बढौँ। जस्तो कि सुहाङ नेमाङले आज एउटा भिडियो पोस्ट गर्नुभएको रहेछ, उहाँको मैले हेरेँ र उहाँको कुरा कम्तीमा उहाँको कुरासम्मको कुरा त अहिलेको बुझेका युवाहरूले त्यत्तिको कुरा त गर्नु पर्यो नि। उहाँले के भन्नुभएको छ भने लगभग म यो राजनीतिकमा सक्रिय राजनीतिक गरेको लगभग 1.5 वर्ष भयो। यो 1.5 वर्षमा जति पनि सरकारले कमी कमजोरी गर्यो त्यसमा म पनि भागीदार छु। मेरो भागमा जति पर्छ त्यतिको चाहिँ म क्षमा माग्न चाहन्छु भनेर एउटा भिडियो हाल्नु भएको रहेछ।
र त्यत्तिको त आँट गर्नु पर्यो नि युवा भएपछि, त्यत्तिको त अब जहिल्यै ज्यू ज्यू हजुर, ज्यू ज्यू हजुर, हजुर बक्सियोस् भनेर जे भने पनि कालोलाई सेतो हो भन्दा नि हो महाराज हो महाराज भनेर कति बस्ने होला त। अलिकति त सोचौँ न, अलिकति साहस गरौँ। बरु एमाले छैन भने भोलि अर्को पार्टी खोल्नुहोस्, तर देशका लागि जनताका लागि राम्रो बनेपछि त जुन पार्टीमा गए पनि, स्वतन्त्रै उठे पनि, देशमा अर्कै पार्टी खोले पनि, आफैले पार्टी खोले पनि शक्तिशाली नै हुन्छ त। पहिला जनताका लागि चाहिँ राम्रो बन्ने कोसिस गर्नुहोस् न। जो जो हुनुहुन्छ राजनीति आस्था राख्ने होइन, एमाले पार्टी छोड्नुपर्छ भन्ने होइन क्या, तर पार्टीलाई चाहिँ बलियो सङ्गठित रूपमा एउटा राम्रो विचार अनि जनताका लागि चाहिँ उत्तरदायित्व वहन गर्ने एउटा पार्टी खडा गर्नुहोस्, देशका लागि काम गर्नुहोस्, तपाईँहरू नै जान्ने हुनुहुन्छ। यसरी त जनताले हिजो रुष्ट भएर यो खालको द्वन्द्व भयो, भोलि फेरि द्वन्द्व नहोला अनि फेरि नेताहरूलाई लखेटी लखेटी जनताले नपिट्लान् भन्ने त छैन। अब यत्रो भागारे भाग हुँदा ज्यानै जोगाउन आर्मी ब्यारेकभित्र कहाँ कहाँ दुलाभित्र गएर लुकेर बस्दा पनि चेत खुल्दैन भने चेत चाहिँ कहिले आउँछ, कहाँ छ चेत, अनि नेपालको राजनीति कहिले सुध्रिने? होइन, नेताहरू सुध्रे त देश त यसै पनि ठिक छ त, सबै अलिकति व्यवस्था मात्रै अवस्था मात्रै चेन्ज गर्यो भने त सबै कुरा ठिकै त छ नि। तर यो अवस्था कहिल्यै चेन्ज नहुने भयो क्या। यसरी चाहिँ देश चल्दैन, अलिकति भए पनि उत्तरदायित्व हुनैपर्छ। यो खालको अब प्रधानमन्त्री जस्तो मान्छेले यति हल्का जवाफ दिएको त पटक्कै सुहाएन। जस्तै अब सोसल मिडिया बन्द गर्ने बेला पनि अलिकति पनि रिसर्च नगरिकन यो सोसल मिडियामा नेपाली जनता कति निर्भर छन् भन्ने कुरा थोरै पनि रिसर्च नगरिकन ड्याङ्गै बन्द गर्दाखेरि कति नेपाली जनताको रोजीरोटी नै खोसियो। त्यहाँबाट पनि नेपाली जनताहरू विचलित भए। र त्यस्तै गरी दिउँसो 23 गते आन्दोलन भयो, 20 जना 21 जना युवाहरूको ज्यान गयो, हत्या भयो। त्यस पछाडि राति त कमसेकम ल सरकारले चाहिँ कमी कमजोरी भएका कारण यत्रो हिंसा भयो, यत्रो हत्या भयो भनेर राजीनामा दिएर वार्तामा बोलाएको भए या कुनै अरू उपाय लगाएको भए त हुन्थ्यो। तैपनि एउटा त्यो खिसी गरेर एउटा वक्तव्य निकाले जस्तो एउटा वक्तव्य निकालेर खिसी टिउरी उडाइयो। अनि त्यसैको आवेग भोलिपल्ट पोखिएको हो क्या। भोलिपल्ट त भागारे भाग भयो। अनि 10 दिन आर्मीको क्याम्पमा लुकेर बसेर निस्किनु पर्यो, घर जलेर ध्वस्त भयो। अनि यति गर्दा नि नचेत्ने चाहिँ कहिले चेत आउँछ हाम्रो नेताहरूको? यति चाहिँ तल तल बस्ने अरू नेतृत्वले सम्झाएर यदि तपाईँ सुध्रिनुहुन्न भने हामी सबैजना पार्टी छोड्छौँ भनेर एक्लो बनाइदिएपछि त सकियो नि। त्यति चाहिँ सबै मिलेर गरौँ न देशका लागि। अरू केही नगरे नि माथिल्लो नेतृत्वलाई तह लाउनका लागि तलकै मलजल भनेको चाहिँ कार्यकर्ता हुन् नि त पार्टीको। मलजलै नभएपछि त टुप्पो कसरी पलाउँछ र? त्यही मलजलले चाहिँ अब टेक्निक लगाएर यदि कि हामी पार्टी नै त्याग्छौँ, नभए माथिको नेतृत्व चाहिँ सुध्रिनु पर्यो भनेर एउटा अभियानै चलाएर पार्टीमा सङ्घर्ष गरेर युवाहरूले चाहिँ त्यो खालको एउटा वातावरण बनाउनुहोस् त ल। त्यति बनायो भने त देश बनिहाल्छ नि, कसैले त्यो निराशा पनि हुँदैन। भोलि कसैका छानी छानी खोजी खोजी घर जलाउनु पर्ने, सम्पत्ति जलाउनु पर्ने पनि हुँदैन। हेर्नुहोस् त वितृष्णा पनि कति छ त। ल केपी ओलीसँग एउटा फोटो खिचेकै भरमा मान्छेका सम्पत्ति जलेका छन्, व्यवसाय जलेका छन्, उनका बारेमा बोलेकै भरमा कतिका घरबार बिग्रेका छन्, कतिका व्यवसाय बिग्रेका छन्। यो अवस्था त नेताहरूले ल्याएका हुन् नि, जनताले होइन नि। त्यही भएर अलिकति संयमित भएर तल बस्ने कार्यकर्ताले चाहिँ यति चाहिँ बुझिदिनुहोस्, अनि देश त बनिहाल्छ नि।